पाँचथरमा एक युवतीको विभत्स हत्या गरिएको छ। मंगलबार दिउँसो हिलिघाङ गाउँपालिका 6 रात माटोमा 20 वर्षीय युवती सुजाता तामाङको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव भेटिएको हो। गोपेटा स्थित एनएमबी माइक्रो फाइनेन्समा कार्यरत सुजाताको शव हत्या गरेर भिरबाट लडाइएको अवस्थामा स्थानीयले भेटेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयले खबर गरे लगत्तै जोरपोखरी प्रहरी कार्यालयको टोली घटनास्थलमा पुगेको थियो। अहिले जिल्ला प्रहरी कार्यालय पाँचथरबाट प्रहरी नायब उपरीक्षक डीएसपी नरेन्द्र कुँवर नेतृत्वको टोली पनि घटनास्थल पुगेको छ। डीएसपी कुँवरका अनुसार घटनाको अनुसन्धान भइरहेको छ। फाइनेन्सको लगानीको ब्याज उठाएर फर्किएकी तामाङको साथबाट नगद लुटिएको हुन सक्ने अनुमान गरिएको आशंका रहेको डीएसपी कुँवरले बताए। यसअघि वैशाख 29 गते हिलिङहाङ 4 की 15 वर्षीय शीतल योङहाङको घाँटी रेटी हत्या भएको थियो।